यस्तो छ यार, स्लिपरी छ बाटो यार। अब छेउछेउबाट जान्छु म हैन। दाउन्ने बजार यस्तो भइसक्यो यार, यो भिरहरू पुरै फुटालेर हैन। स्लिप भएर ठोक्किने जस्तो भइरहेछ यार। यी दाजुले चाहिँ के लिएर हिँडेछन् यार, माछा लिएर हिँडेछन् कि? अब बाप रे बाप, बोराका बोरा माछा लिएर पो हिँडेछन् कि जस्तो लाग्यो मलाई। यिनले कसरी लिएर आलो हुन्छ नि यार, यत्रो लोड लिएर है। भेरी स्लिपरी के। कस्तो बाटो छ यार, कस्तो स्लिप हुने यार बाटो पनि हैन। कस्तो पागल होला मादरचोद यार। हेत। बिस्तारै जानुपर्छ बरु साथीहरू हैन। र सुक्खा माटोमा हैन माथिबाट पुरा पानी छर्दिएपछि त पुरै धरापै हुने रहेछ नि, यो त पुरै चिप्लिने रहेछ कि, टायर चिप्लेर पुरै गाह्रो भइसकेको छ साथीहरू यहाँ। त्यस्तो जोखिमपूर्ण यात्रा रहेको छ दाउन्ने एरियामा हैन। जान्दिउँ बरु यार, ट्रकवालाहरूलाई जान्दिउँ बरु। अलिकति स्पिड त हान्नै पर्यो यार, कति पछाडि पछाडि लाग्नु हो ट्रकको पछाडि। सुक्खातिर हिँड्यो भने बरु ठिक हुन्छ जस्तो लाग्यो मलाई हैन।
अब यो फेरि ओइल कर्पोरेसनवाला यतै दाबिरहेछ फेरि, छेउबाट हान्नु पऱ्यो यार। ओ my God यार, कस्तो थकित बनाउने यार यो यात्रा रहेछ यार यो त, महाकसम। डेन्जर छ बाटो साथीहरू, डेन्जर छ बाटो, साह्रै डेन्जर छ यार। बाटोको कुरा के गर्ने यार, अहिले तपाईँहरू हेरेरै थाहा पाउनु भएको छ होइन साथीहरू, मैले केही पनि बोलेन। अब तपाईँ हेरेर आफै नै मूल्याङ्कन गर्न सक्नुहुन्छ बाटो के कस्तो छ होइन। बरु धुलो उड्न दिने के बरु यार, यस्तोमा पानी हालेर त झन् मलाई लाग्छ धुलो उड्यो भने बरु गाडीहरू चिप्लिन्न होइन। धुलो नउडोस् भनेर झन् पानी हाल्यो, झन् पुरा चिप्लिने रहेछ कि। धुलो त यस्तो पो उड्ने रहेछ यार, त्यही भएर पनि पानी हाल्न बाध्य छन् साथीहरू। टिप्परले त फेरि गाडी साडी लिएर सब गइदिन्छ होला यार, यस्तो रन्किँदै हिँडेछ नि यो। सबभन्दा एकदम बौलाउने भनेको टिप्पर रहेछ यार। छ्याट। यस्तो अप्ठ्यारो बाटोमा नि यार कुदाउँदै लगिरहेछ, हेर्नुहोस् न अगाडि। अर्को जिपवाला आयो फेरि बौलाउँदै। ओ my God, के गरे यार यस्तो यो, my God. धैर्य भएर हिँड्दा पो हुन्छ त यार। बौलाएर थोरै हुन्छ यार यस्तो बेलामा। यहाँ त ब्रेक हानेको हानेको गर्नुपर्छ यार।
त रोकिसक्यो त यहाँनिर, फेरि बढाइरह, फेरि गाडी चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आयो अब साथीहरू। अलिकति हुइकाउनै पर्ने भयो कि यहाँनिर होइन। पछाडिबाट गाडीले हर्न बजाएको बजाइछ यार। ओके, यहाँ हेरौँ रनिङ गरिरहेछन् केटाहरू। यहाँ चाहिँ वाल उठाउने काम भइरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। यहाँनिर कस्तो छ यार, ढुङ्गा जस्तो भइसकेको छ त। यताबाट लाग्नु पऱ्यो कि क्या हो यार है। अर्को छ फेरि यो बोलेरो, बोलेरोले फेरि हुइकाउँछ के रे है, बिस्तारै जानु पर्ला। गाडी त आइहाल्यो नि फेरि तबाट। ओके गाइज, एकदमै यार तनावपूर्ण यात्रा छ यार यो बिचको होइन। जानुस् हजुर, जानुस् जानुस्, जानै हतार छ उहाँलाई पुरै है। बाटो कस्तो छ त्यसको कुनै अनुमान छैन, जस्ट जानु छ उहाँलाई, जानु छ। ओ my God यार, पानी हालेर झन् स्लिपरी भएको छ क्या बाटो चाहिँ, एकदमै रिस्की बाटोमा परिणत भएको छ त्यसपछि यो।
यो दाउन्नेको ओह्रालो पनि अहिले पनि सकिएको छैन यार। कति हो कि ओह्रालो पनि। यहाँबाट अलि स्पिड हान्नै पऱ्यो यार, अलि स्पिड त होइन। My God, हाइसले पनि के गरे हो यार, अचम्म छ यार होइन। कति हतार हो यार, my God यार है। वाह वाह वाह, क्या स्पिड हानिदियो यार। रियल एडभेन्चरस पार्ट त छँदैछ साथीहरू अझ यता। यहाँबाट चाहिँ हान्नुपर्छ यार, अब अलिकति स्पिडिङ चाहिँ गर्नै पर्छ क्या यहाँबाट होइन। यहाँबाट चाहिँ साइड दिनुपर्छ, ट्रक आउँदैछ अगाडिबाट। ओके, यतापट्टि लाग्नु पर्यो हाइसको पछाडि।
फाइनली दुम्कीबास चाहिँ आउन लागेको छ अब। यतातिर फेरि यो रन्किँदै आइरहेछ पछाडिबाट यो बोलेरो। जाऊ जाऊ साथी जाऊ, बोलेरो तिमी नै अगाडि जाऊ। र यहाँ ढलानको काम भइरहेको छ साथीहरू, आरसिसीको काम पुरै भइरहेको छ कि यहाँनिर। वाउ, यहाँ पनि पुरा काम भइरहेको छ, देख्न सक्नुहुन्छ होइन। यता पनि आरसिसी भइसकेको छ यो साइडमा, एक साइडमा चाहिँ। ट्रकहरू पुरा आइरहेको छ यार, के गर्ने होला यार साथीहरू, यिनीहरूलाई त फेरि दिनु पर्ला बाटो त फेरि होइन, बाटो त दिनु पर्ला यिनीहरूलाई। मासालाहरू कस्तो होला यार। यता फेरि बाटो चाहिँ एकदम राम्रो भइसकेको छ होइन, आरसिसीको ढलान पुरै भइसकेको छ, दुवै साइड कम्प्लिट। र फाइनली यहाँबाट फेरि कच्ची बाटो सुरु। म चाहिँ अर्को साइडमा आएँ कि जस्तो लाग्यो यार, त्यहाँबाट माथिबाट रहेछ नि अर्को आरसिसी बाटो, राइट ह्यान्ड साइडमा आरसिसीवाला बाटो रहेछ साथीहरू। But I came in the wrong direction के, रङ साइड भनौँ न। ट्रक आइरहेछ, अब यो गाडी चाहिँ कहाँ हालिरह यार। ओ छिर्छ त त्यो यार मारुतिर ट्रक। कस्तो चिप्लिन्छ यार है, डेन्जर छ, डेन्जर, it's very danger. धेरै टाइम लाग्छ यार दुम्कीबासम्म जानलाई त।
कस्तो गाडी उठेको त यार, डेन्जर छ है। वेल, दुम्कीबासको एकदम नजिक नजिक छौँ हामीहरू अब। र फाइनली दुम्कीबास साथीहरू, दुम्कीबास, we are in Dumkibas है त। कहाँनिर के भयो यार, सिट। दुम्कीबास आएर पो जाममा परिने भयो कि क्या यार। यहाँबाट फेरि उता जाने होला, फेरि हान्दे भाइ हान्दे, यतैबाट हान्दे हान्दे हान्दे। Okay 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 है। बाटो राम्रो हुनुपर्छ साथीहरू, बाटो अहिले चाहिँ फेरि बाटो राम्रो आएपछि त कुदाउनु नै मजा आउँदो रहेछ यार। बाइकलाई पनि राहत भयो होला, अघिदेखि एक दुई एक दुईमा लिएर आइरहेको छु। माछावाला भैया फेरि भेट भइरह नि त, बोराको सबै माछा होला यो, पुरै माछा नै हो। रगत पनि छ अलिअलि, प्लस सेप पनि देखिरहेको छु कि माछा जस्तै। हान्नु पऱ्यो यार, फास्ट नै हान्नु पऱ्यो, फास्ट नै हान्नु पऱ्यो। यहाँबाट अगाडि जानु हुँदैन साथी, होइन? कस्तो बौला गाडी होला यार मासला। अरे बाप रे बाप रे, यताबाट जाने होइन, त्यसपछि ओ my God, Dumkibas. Finally हामी चाहिँ दुम्कीबासमा आइपुग्यौँ साथीहरू। दुम्कीबास, दुम्कीबास, ओके। र यता पनि देख्न सक्नुहुन्छ दुम्कीबास बजारमा पनि एक साइडको काम मात्रै भएको छ अहिले, पिच गर्ने काम।
फाइनली बाटो पाइएको छ। अब कारले पनि ल्याउन खोज्दैछ क्या यतातिर। र देख्न सकिन्छ यहाँनिर अब विनय पुलको साइडमै अर्को पुल बनिसकेको छ। यो भनेको हाम्रो लेफ्ट ह्यान्ड साइडको चाहिँ पहिला जुन पुल लच्किएको थियो नि, त्यसलाई पनि बनाउन त बनाइसकिएको छ क्यारे। र यो अहिले म हिँडिरहेको चाहिँ नयाँ पुल र लेफ्ट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ यतातिर यो विनय पुल जुन चाहिँ बिचमा भाँचिएको भन्ने न्युजमा आएको थियो होइन। ओहो, उतातिर होइन रहेछ नि त, यहाँनिर योतिर पुरै खतम भइसकेको रहेछ यो पुल चाहिँ होइन। यहाँनिर देख्न सक्नुहुन्छ पुरै तल गइसक्यो क्या, खसिसकेको रहेछ पुल चाहिँ। वेल साथीहरू, अब तपाईँहरूले देख्न सक्नुभयो होइन, अहिलेसम्म देख्नुभयो तपाईँको दाउन्नेदेखि दुम्कीबाससम्मको अपडेट। र दाउन्नेदेखि दुम्कीबाससम्मको अपडेट हेर्दाखेरि तपाईँको अब धेरै कामहरू बाँकी रहेछ अझै पनि होइन। विशेष गरी दाउन्नेदेखि दुम्कीबासको कुरा गर्दाखेरि अझै त 50%को पनि कुरा नगरौँ होइन, 50% मलाई लाग्छ 10-20% काम मात्रै भएको छ होला होइन, 10देखि 20% मात्रै हो कि जस्तो लाग्यो मलाई त होइन। मेरो विचारमा बाटो कस्तो छ यार, एकदमै डेन्जरस छ होइन, बाटो एकदमै चिप्लिन्छ होइन। र दुम्कीबासको अगाडिको दृश्य यो बजारको अगाडि अझै पूर्वतिर हामी देख्न सक्छौँ बाटो पिच, त्यो विनय पुल कटिसकेपछि विनय पुल जुन चाहिँ 1-2 वर्ष नै भइसकेको अरे त्यो पुल चाहिँ बिग्रेको होइन, भाँचिएको, र त्यसको साइडमा नयाँ पुल बनाइएको छ। र बाटो भने यता त्यही विनय पुलको अगाडिको दृश्य देख्दै हुनुहुन्छ अहिले यतिखेर। र डिभाइडरमा चाहिँ माटोहरू खसालिएको छ भने बाटो चाहिँ दुईतिरै चाहिँ पिच भइसकेको छ, कम्प्लिट भइसकेको छ। र मैले अब यो बाटो चाहिँ बाटोको अपडेट यो दुम्कीबाससम्म राख्न चाहन्छु अहिलेलाई। र आजको यो भिडियोको मेन टार्गेट भनेको नै अब तपाईँको यो दाउन्ने मन्दिरदेखि दाउन्नेदेखि तपाईँको दुम्कीबाससम्मको के कस्तो रहेको छ अपडेट भन्ने कुरा देखाउनको लागि बनाएको हो मैले। र आशा छ यहाँहरू सम्पूर्णलाई अवश्य पनि राम्रो लाग्यो होला आजको भिडियो होइन। अपडेट मजाले पाउनुभयो होला, के कस्तो छ आफ्नै आँखाले देख्नुभएको छ होइन, के कस्तो छ बाटोहरू अहिले। र म अहिले दुम्कीबासदेखि लगभग 1-1.5 किलोमिटर अगाडि आइसकेको छु। र आजलाई अपडेट भने यति मात्रै राख्नेछु मैले। र दुम्कीबासदेखि यता अगाडि भने बाटो एकदम पिच भइसकेको छ, देख्न सकिन्छ होइन। र यो भन्दा अलि अगाडिसम्म पनि बाटोहरू एकदम राम्रो छ जस्तो मलाई लाग्छ होइन। र विशेष गरी अहिलेको टार्गेट भनेको मेन भनेको बाटो भनेको चाहिँ तपाईँको दाउन्ने एरिया होइन, तपाईँको बर्दघाटको त्रिवेणी चोकदेखि दुम्कीबाससम्मको बाटो कस्तो रहेको छ भन्ने कुरा नै हो मेन चासोको विषय भनेको। यता भने बाटो धेरै नै पिच भइसकेको छ साथीहरू। र यहाँ अगाडि चाहिँ अब एउटा चोक छ र जहाँ तपाईँले त्यहाँ चोकबाट यता लेफ्टतिर लाग्नुभयो भने चाहिँ तपाईँले होङ्सी सिमेन्ट को फ्याक्ट्रीतिर जाने गर्छ क्यारे होइन। र मैले दुम्कीबासको अपडेट यहाँसम्म ल्याएँ होइन। आशा छ यहाँहरू सम्पूर्णलाई अवश्य पनि मन परेको होला। र आजको अपडेट मैले अब यहीँसम्म नै राख्छु है साथीहरू। यो होङ्सी सिमेन्ट भन्ने यहाँ लेखिएको छ, यहाँदेखि तपाईँको त्यो लेफ्ट साइडतिर लाग्नुभयो भने होङ्सी सिमेन्टको फ्याक्ट्रीतिर जान सकिन्छ भन्ने गर्छन् होइन। जान त म गएको छैन। र आजको अपडेट भने मैले दुम्कीबासदेखि पनि 2-3 किलोमिटर अगाडि आइसकेको छु। हुन त म लगभग 3 किलोमिटर जति आइसकेँ अगाडि अब। र आशा छ यहाँहरू सम्पूर्णलाई यो अपडेट पक्कै पनि राम्रो लाग्यो होला। र यस्तै चाहिँ इन्ट्रेस्टिङ भिडियोजहरू हेर्नको लागि होइन, अपडेट भिडियोजहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, त्यसै गरी सेयर पनि गर्नुहोला र कमेन्ट अवश्य पनि गर्नुहोला है साथीहरू। भिडियो हेरिसकेपछि कमेन्ट अवश्य पनि गर्नुहोला, के कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो, त्यो कमेन्टमा आफ्नो सल्लाह सुझावहरू लेख्न सक्नुहुनेछ भन्दै आजको लागि यहाँहरूको माझबाट बिदा हुन चाहे। हस् त, thank you, have a great day. के भन्छ यार?